नमस्कार, मेरो नाम निलम बहादुर विके हो। घर चाहिँ मेरो धरान नगरपालिका वार्ड नम्बर 3 हो। म वैदेशिक रोजगारमा 6-7 वर्ष काम गरेर भर्खरै स्वदेश आएर आफ्नै खुट्टामा उभिएर केही काम गरौँ भन्ने सोचमा लागेर एउटा रोजगारीको सिलसिलामा भौतारिँदै जाने क्रममा एकजना हाम्रो अनलाइन एउटा युट्युब च्यानलमा जय हनुमान चप्पल उद्योगको विज्ञापन एडभर्टाइजमेन्ट देखेर मैले उहाँ विमल बजगाई सरसँग सम्पर्क गरेका थिएँ। उहाँले किन वैदेशिक रोजगारको लागि जाने, नेपालमा बसेर केही गर्दा पनि सानो लगानीबाट गर्दा पनि राम्रो हुन्छ भन्ने सुझावलाई मनन गर्दै मैले उहाँसँग सम्पर्क गरेर हालसालै मैले आज मिति 2076 साल माघ 17 गतेबाट यो मेसिनको स्थापना गरे, उद्घाटन गरेर यो घरेलु उद्योग अन्तर्गत मैले सञ्चालन गरेको छु। यसबाट नेपाली दाजुभाइहरूलाई थोरै तिना पैसा कमाउनको लागि विदेशिनु पर्ने आवश्यकता मैले देखेको छुइनँ र यसबाट घरमै बसेर आफ्नो परिवारसँग बसेर हाँसी खुसी थोरै तिना पैसा कमाउनको लागि धेरै मिहिनेत गर्नुपर्ने आवश्यकता देखेको छैन। र अब हेरौँ यस मेसिनबाट अब चप्पल, हवाई चप्पल प्लस यो पेपर प्लेटहरू विभिन्न साइजमा उत्पादन गर्न सकिँदो रहेछ। हामीले भर्खरै यो प्लेटहरू उत्पादन गरेका छौँ र प्लस हवाई चप्पल पनि उत्पादन गरेर उद्घाटन गरिसकेका छौँ। र यसबाट क्रमिक रूपमा काम गर्ने हो भने थोरै लगानीबाट पनि केही गर्न जीविकोपार्जन गर्न सकिन्छ भन्ने आशा लिएको छु मैले। अब हेरौँ भविष्यमा कस्तो हुन्छ, त्यो चाहिँ अब हामीले कतिको त्यसमा डटेर काम गर्न सकिन्छ हो त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई। र यसको लागि तपाईँहरूले हाम्रो यो एउटा हाइड्रोलिक सिस्टमको मेसिन हो। यसबाट तपाईँको चप्पल प्लस प्लेट बनाउन सकिन्छ। यो मेसिनको तपाईँको मेसिन यही हो। यसकोमा अब तपाईँको चप्पलको लागि यो एउटा डाई छ, यसबाट साइजबाट यो अब यसको म्याटमा काटेर तपाईँको कुन साइजमा बनाउने हो त्यो बनाउन सकिन्छ। प्लस यो तपाईँहरूको एउटा यो चप्पलको लागि यो तपाईँहरूको यो पुवालको लागि साइजमा बनाउनको लागि यो मेसिनले काम गर्छ र यसमा यसरी राखेर तपाईँहरूको यो पुवाललाई बराबर गर्न सकिन्छ। यो चप्पलको पुवालको लागि भयो। अब त्यस पछाडि हाम्रो यो चप्पलको छेउ कुनाहरू फिनिसिङ गर्नको लागि यो ग्राइन्डर मेसिनबाट बिस्तारै गरेर गर्न सकिन्छ। यसरी यो यसो गरेपछि यसको लुक्स पनि राम्रो देखिने र फिनिसिङ पनि राम्रो देखिन्छ। अब त्यस पछाडि अन्तिम प्रोसेस भनेको हाम्रो यो यसमा तुनाहरू हुन्छ हैन। यो तुनालाई अब तपाईँको यसरी छिराएर।
यसरी तुनाहरू लगाउन सकिन्छ। तुना लगाएर त्यस पछाडि हाम्रो यो फाइनल प्रोसेस हो। त्यस पछाडि हाम्रो प्याकिङ गरेर मार्केटमा अब होलसेल मार्केटहरूमा सेल गर्न सकिन्छ। र यसको लागि तपाईहरुले अब कतै भौतारिनु पर्दैन। हाम्रो निजगढमा रहेको जय हनुमान चप्पल उद्योगसँग सम्पर्क राखेर तपाईहरुले आफ्नो व्यवसाय अर्थात् अब आफ्नो खुट्टामा आफै उभिने स्वावलम्बी नागरिक, नेपाली नागरिक बन्न सक्नुहुन्छ। त्यसको लागि श्री जय हनुमान चप्पल उद्योगका प्रोपाइटर विमल बजगाईसँग सम्पर्क गर्नुभयो भने उहाँले भविष्यमा पनि मार्गनिर्देशन गरेर तपाईहरुको जीवनलाई एकदम सुखमय अर्थात् जीवनको पथ यात्रालाई अघि बढाउनको लागि सही मार्गनिर्देशन गर्नुहुन्छ भन्ने आशा राखेको छु मैले। त्यसकारण तपाईहरुले यो कुराहरूलाई चाहिँ सानो पुँजीबाट लगानी गरेर धेरै आम्दानी गर्न सकिन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ। हस् त, नमस्कार, धन्यवाद।
नमस्कार, म चाहिँ अब यहाँ अहिले हाल धरान पुरानो बजारमा बस्दै आएको छु र म वैदेशिक रोजगारमा धेरै काम गरेर आफ्नै स्वदेशमा रोजगार गरौँ भनेर अहिले यो चप्पल व्यवसाय र यो पेपरको व्यवसाय सुरु गरेको छु। र यसको लागि निजगढमा हाम्रो साथी हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क गरेर हामीले चाहिँ केही कामहरू उहाँसँग सिकेर उहाँले सबै कुरा हामीलाई अवगत गराएर अहिले हामी सुरु गरेका छौँ आफ्नै घरमा। यही भन्दै दुई शब्द र हामीले चप्पल अहिले भर्खरै हामीले यो चप्पलहरू गरिरहेछौँ, उत्पादन गरिरहेछौँ मेसिनबाट गरेर। यो कपको प्लेटहरू पनि हामीले अहिले निकालेर अहिले उ गरिरहेछौँ। अहिले यही मेसिन उत्पादन गरेको हो हामीले। कपको प्लेट यस्तै छ, सबै कुरो एकदम हाइड्रोलिक सिस्टमको ऊ छ, यसमा कुनै असुविधा भन्ने कुरो छैन। र हाम्रो यो कम्पनी निजगढ
हनुमान
विमल बजगाई भाइको उसबाट चाहिँ सञ्चालन भएको रहेछ र उहाँसँग हामीले सम्पर्क गरेर उहाँले हामीलाई भेट गराएर हर कुरा हाइड्रोलिक सिस्टमको सामानहरू छ, यसरी उत्पादन हुन्छ भनेर उहाँले घरमै हामीलाई टिच गरेर सबै कुरो व्यवस्थित गरेर र हामीले यो काम सुरु गरेको हो। यसमा कुनै असुविधा भन्ने छैन। यो सबै जसले पनि गर्न सकिन्छ, छिनभरमै हामीले सिकेर उत्पादन गर्न सकिन्छ, धेरै सजिलो छ।
अब अहिले हामीले यहाँ उत्पादन गरेका चिजहरू यसरी चाहिँ यो कार्टुनबाट चाहिँ हामीले जस्तो स्याम्पलको लागि यो पेपर प्लेटहरू बनाएका छौँ। अब यसका अनेकौँ साइजहरू पनि बनाउन मिल्छ र यो तपाईँको पावर प्रेस हाइड्रोलिक मेसिन हो। यसले तपाईँको यो चाहिँ तपाईँको चप्पलको आकार बनाउने डाई हो। यो डाई चाहिँ तपाईँको थरी थरीका नम्बर अनुसारको डाईहरू हुन्छ। यसलाई चाहिँ यो तपाईँको चप्पल बनाउने म्याट भयो। यो म्याटमाथि राखेर चाहिँ यसले यो हाइड्रोलिक मेसिनले पावर प्रेस गरेर यो साइज अनुसारको चप्पल निकाल्छ। यो भनेको तपाईँको चप्पलमा यसले चाहिँ चप्पलमा दुलो बनाउने काम गर्दछ यो मेसिनले। यो मेसिन भनेको चप्पलको साइडलाई एकदमै फिनिसिङ दिने काम गर्दछ। यो मेसिन यसरी घुमेर चाहिँ चप्पलको साइडहरूलाई एकदमै फिनिसिङ दिने गर्दछ। यो मेसिनले चाहिँ यसरी चाहिँ चप्पलमा दुलो पार्ने काम गर्दछ।
त्यसै लगायतै यो मेसिन हो जसले यहाँ तपाईँको तुना हाल्ने काम गर्दछ। यहाँले तपाईँको तुना अड्काएर पहिला चप्पललाई यहाँभित्र यसरी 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 हालेर यहाँले तुना हालेर यहाँ मुनि यसको प्रेस गर्ने चिज हुन्छ। यहाँ थिचे पछाडि चप्पललाई यसरी राखेर यहाँभित्र तुना हालेर यहाँ यसरी प्रेस रहेको छ। यो प्रेसलाई मुनि पारिसके पछाडि यहाँ हालेको तुना चाहिँ चप्पलमा तपाईँको व्यवस्थित तरिकाले चप्पलमा एउटा तुना लाग्छ र चप्पल तयारी हुन्छ। यो अहिले हामी उत्पादन गरेका यो चप्पलहरू हुन् यिनीहरू। अब यसमा अहिले हामीले यसलाई चाहिँ सादा म्याटमा चप्पल बनाएका छौँ। यसमा रङ्गी बिरङ्गी म्याट, अब यही म्याटमालाई चाहिँ तपाईँले रङ्गिन बनाउन सक्नुहुनेछ। यहाँ आफ्नो कम्पनीको नाम राख्न सक्नुहुनेछ, कहाँबाट बनेको कुन ठाउँबाट हो भन्ने त्यो बनाउन सक्नुहुनेछ। र यो यही मेसिनबाट चाहिँ डाई चेन्ज गरेर, यो डाई चेन्ज गरेर बनाएको यो पेपर प्लेटहरू हो। तपाईँको बिहे, पास्नी र अनेक कार्यक्रमहरूमा तपाईँले यस्ता कुराहरू युज गर्न सक्नुहुनेछ। यसको तपाईँले हरेक किसिमको डाईहरू अलग अलग साइज अलग अलग तरिकाको सबै कुरा हामीसँग उपलब्ध छ। तपाईँहरूलाई यसरी नै घरेलु उद्योग सञ्चालन गर्नुहुन्छ भनेदेखि जय हनुमान चप्पल उद्योग तथा मेसिन सप्लायरलाई सम्पर्क गर्नुहोला। यो चाहिँ हाम्रो बारा जिल्लाको निजगढ नगरपालिकामा पर्छ र तपाईँहरूले सम्पर्क गर्न चाहनुभयो भने जय हनुमान चप्पल उद्योगको प्रोपाइटर विमल बजगाईजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गरी आफ्नै देशमा तपाईँको स्वरोजगार बनाऊ। विदेशको खाडीमा बसेर तातो घाममा काम गर्नु त उहाँहरूले पनि विदेशमा धेरै नै मेहनत गरेर चाहिँ अहिले आफ्नै देशमा रोजगारी सृजना गर्नको लागि उहाँहरूले अहिले यो हाइड्रोलिक मेसिन मगाउनु भएको छ। उहाँहरूले अब मार्केटमा चप्पल प्लस पेपर प्लेट बेच्नको लागि यो मेसिन मगाउनु भएको छ। दर्शकबिनहरू, आफ्नै ठाउँमा
चप्पल
एकदमै सहज रूपले आफ्नै उत्पादनलाई प्राथमिकता दिउँ। एक घर एक उद्योग।